हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी जाँदैछौँ आदिमूल जाँदैछौँ। आज शनिबारको दिन है। र मसँग दीपक, पुरन अनि अर्को के अरे बाबु नाम सुरज। हामी चारजना चाहिँ दुईवटा स्कुटरमा आदिमूल जाँदैछौँ। र आदिमूलमा चाहिँ विशेष अहिले के छ अरे भन्दाखेरि स्विमिङको लागि दामी ठाउँ छ अरे, स्विमिङ पुल। नेचुरल हो फेरि होइन, आर्टिफिसियल होइन, यो चाहिँ नेचुरल हो यो स्विमिङ पुल। अनि हामी त्यहाँ चाहिँ यसो आज स्विमिङ गर्न जाँदैछौँ, कस्तो हुन्छ भिडियो अन्तिम समयसम्म हेर्नु होला है त। हामी चाहिँ आदिमूल यो पार्किङ, तर खासै मान्छे त छैन है। तर
यो नि हामीलाई धेरै मान्छेहरू
अहिले आदिमूल आउने सिजन होइन नि त, किनकि यो बर्खाको टाइममा यो बाटोमा चाहिँ बिग्रिन्छ। तर धेरै बाटो बनिसकेको रहेछ आदिमूलमा, पिच भइसकेको रहेछ पुरै। उताबाट आउने त यहाँ तल ओह्रालोको मात्रै थोरै बाँकी रहेछ।
आएछ गुरु, यिनीहरू तलको बाटो गएछ कि?
हाँ?
तलको त्यो बिग्रेको बाटो गएछ कि?
ए बिग्रेको बाटो आएछ केटाहरू।
ल माथिबाट हामी हेर्दै आएको यस्तो यस्तो बिग्रेको त थियो नि।
त्यो त त्यो कसरी बिग्रेको बाटो भनेर थाहा हुन्छ उनीहरू, त्यो छोडेको बाटो हो, त्यो कोही नहिँड्ने बाटो।
जामै थिएन बाइक स्कुटरको एउटा।
यहाँ एउटा रिसोर्ट छ यहाँ एउटा है। पिकनिक टोली आएर रहेछ, त्यतै जानुपर्छ क्या। माछालाई ढुङ्गा त छ, अन्य पदार्थले नखानौ। माछै छैन रहेछ यार, माछै छैन। ओए केटा, त खाना माथि सोध्न पठाउन को अलि मोटो मोटो को छ? ए बाबु यता हेर, अलि मोटो को छ? अलि दुईजना मोटो मोटो जानु पऱ्यो क्या। ए पुरन यता हेर, अलि दुईजना मोटो मोटो मान्छे पठाउनु पऱ्यो।
झन् तान्दैन नि यसो बाइकमा भएको कुरो। दुईजना मोटो मोटो तान्दैन, एउटा पातलो अर्को पनि पातलो जानु पर्यो।
ल ऊ त्यो क्यामेरा लिएर तल जा। अब खानेकुरा चाहिँ यहाँ चाहिँ नपाउने अवस्था देखियो केटा हो। खेल्ने ठाउँ चाहिँ बबाल। यहाँ त चिसो हुन्छ अरे एकैछिन यार। वाह, ए हाम फाल्न नि मिल्दो रहेछ। ल यो ठाउँमा चाहिँ आज हामी स्विमिङ गर्दैछौँ। यो बबाल ठाउँ रहेछ आदिमूल। हो सोधेर आऊ, सोधेर आऊ पुरन, दुईजना माथि सोधेर आऊ न। अहिले चाहिँ हामी यो आदिमूल है, यो यस्तो दामी ठाउँ छ है। यहाँ चाहिँ गहिरो रहेछ यार, म बगाउँछु क्या यहाँबाट पस्नु कस्तो ए रहेछ। ल ठिक छ, दामी ठाउँ छ है। म यताबाट देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ आदिमूलमा यस्तो दामी ठाउँ छ। ल आदिमूल है, यदि तपाईँहरू आदिमूल आउनु भएको छैन भने यहाँ आउन सक्नुहुनेछ। जो रमाइलो छ, नामै आदिमूल है। यहाँ चाहिँ पानीको यो मूल भएको भएर यो पानी चाहिँ यस्तो आदि एकदम भएको भएर यहाँ चाहिँ त्यो आदिमूल भएको यो। ए कहाँ? ए पैसा पर्दो रहेछ, पैसा पर्छ कति? 100? अलि मिलाउने भन नि यार। पैसा लाग्दो रहेछ यार यहाँ त यार। स्विमिङ पुलको पैसा 250 लाग्दो रहेछ। ए म त रिफ्री होला भनेको त। ल म देखाउँछु यो कस्तो छ। ल यस्तो छ ट्याक्क। यो चाहिँ प्राकृतिक स्विमिङ पुल।
अनि यसको यहाँ स्विमिङ गरेको चार्ज चाहिँ 250, 250 रहेको छ यसको चार्ज चाहिँ। यस्तो कल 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 बगिरहेको छ है। ल के भयो कुरा के भयो?
अँ, एकछिनमा अब कति लाग्छ भालेको खबर गर्नुहुन्छ कि?
ल आज चाहिँ फाइनल्ली आँधीमूल आएर चाहिँ लोकल भाले मार्यो।
मार्यो
कस्तो राम्रो देखेको दिपकलाई हेर्दा यहाँ त।
मार्यो फेरि।
ल हेर त उसलाई झन्।
गहिरो देखाउँछ।
यता नि एन्टी लाइट पऱ्यो अलिअलि, यता चाहिँ ठिक्क आएको छ क्या।
मार्यो।
ल आज कस्तो लाग्यो आँधीमूल फर्स्ट टाइम होइन?
अँ, फर्स्ट टाइम हो। यहाँ चाहिँ हामफाला हामफाला यहाँ छिरेपछि थाहा हुन्छ।
अब यहाँ छिरेपछि थाहा हुन्छ अब कस्तो हो भन्ने कुरा।
हेर्दा कस्तो लाग्यो?
हेर्दा त शान्त वातावरण राम्रो छ। हामी पिकनिक खान यहीँ आउने होला योपालि भैलो।
पिकनिक यहाँ आउने र नयाँ ठाउँ आउने होला।
कहाँ कहाँ जाने हो पिकनिक खान? ठिक छ त।
पुरनको भनाइ के छ?
यसपालि त मुस्ताङ जानुपर्छ हामी भैलो खेलेपछि, सब बच्चाहरूलाई स्कुल बसमा हालेर
सोचाइ त त्यहाँसम्म हुन्छ।
मुस्ताङ लैजाने?
मुस्ताङ लैजाने।
उसलाई
पैसै 8-10 लाख पुग्छ अनि के अन्त है।
गाह्रो हुन्छ।
डान्स क्लास ल्याउनु पऱ्यो नि त नि,
उसलाई अलिक गाडीले भेट्दैन, अट्दैन,
अट्दैन?
उपर लैजाने।
तान्दैन कि। मुस्ताङको फेरि बाटै अप्ठ्यारो।
गाडी मात्रै भाडामा लिने अनि हामी चारैजना पाल पाल चलाएर जान्थ्यो होला नि अब।
त्यही हो, रिजर्भ।
ल अब हामी चाहिँ जस केटाहरूले चाहिँ अलिक झुकाएको रहेछ, 250 रहेछ, 50 रुपियाँ जाउँ, वानली 50 रुपियाँ रहेछ, रमाइलो हुन्छ। 50 रुपियाँले त म त दिनभरि खेलिदिन्छु, सस्तो भएर के। ल अब हामी चाहिँ स्विमिङ।
महँगो भएछ नि 2 दिन होइन।
ल finally we are ready for swimming. मुस्ताङमा खेले जस्तो भएर है, हिउँमा खेले जस्तो है, एकछिन बस्नु सक्दैन यार। अरे चिसो यार।
Ready, 1 2 3 go. सिधै सिधै। मैले साथी गइहाल्छ। यहीँ ठ्याक्कै ल। Out of frame.
Suraj cameraman.
कश्मीरे पछि यहाँबाट नि सिन त ठिकै आएको छ अन्त। लाइट त कहिले अफ कहिले अन भएको रहेछ आफै।
यहीँ।
ठोक्यो?
यहीँनिर यो त्यो उस घोडा जस्तो भने कि यहीँ ठोक्यो नि।
रोकिन खोजेको कि
म यतातिर आउँदा यहीँ ढुङ्गा भयो कि मैले धोकाल्न मिलेन कि।
कस्तो यार आइरह्यो त।
सो गाइज, हामी चाहिँ भर्खरै स्विमिङ गरेर भ्याइसकेको छौँ।
नराम्रो देखेको छ।
अब चाहिँ हामी खाना खानको लागि जाँदैछौँ। आज हाम्रो खानामा के छ गुरु?
यहीँ लोकल कुखुराको भाले। अनि यहाँ चाहिँ यहीँ ठिक हुन्छ होइन, यहीँ तल स्विमिङ पुल अनि यहीँ खाना ठिक हुन्छ। तर यहाँ चाहिँ जे होस् अलि अगाडि नै चाहिँ इन्फर्म गर्नुपर्ने रहेछ होइन। हामी चाहिँ आज यत्तिकै अपर झटमा आइयो अनि त्यो भावनाले यहाँ चाहिँ पाइएन, अलिकति माथि जाँदैछौँ। र नेक्स्ट टाइम आउँदा चाहिँ यहीँ खाने गरेर आउनेछौँ। अनि अलिक पहिल्यै इन्फर्म गऱ्यो भने चाहिँ यहीँ पनि हुँदो रहेछ है। ल अब हामी लोकल भोक लाग्यो, लोकल केही खाएन, लोकल कुखुरा र लोकल खाना खाने।
ल अब हामी सिधै खाना खाने ठाउँ भेट्नेछौँ है त।
ल ल गयौँ है हामी। ल हामी चाहिँ अब खाने ठाउँमा आइपुग्यो। अब लोकल कुखुरा हाम्रो सोल्टीहरूले कस्तो बनाएर राख्नु भएको छ होइन। ट्याक्क अब एकछिनपछि आँधीमूल जङ्गल रेस्टुरेन्ट। कतिको काट्नुभयो भाले?
भाले कति हेर्दा?
2 किलो 200 ग्राम गरे।
मार।
ओ हाँ? 2 किलो 200 ग्रामको त
मान्छे कहाँ? ए यहाँ रहेछ कि मास।
आमा यार, आधा किलो भाग्नु पऱ्यो नि त यार।
पाक्दैछ
हो ल केटा यार, भागमा आधा किलो पर्ने भयो यार।
मार।
2 किलो भनेको त आधा किलो परेन र? पऱ्यो।
घर लैजाने।
आधा किलो कसले खान्छ? सुरजले?
1 केजी
ज्यानीहरू त हो जस्तो छ।
के आधी किलो दिने तेरो भागिन्दे।
म त एक पाउ भए त इनफ।
एक पाउ, एक पाउ ल, 1 केजी ल, 1 केजी।
ल let's see. यति बेला चाहिँ हामीलाई चाहिँ यो के अरे ट्रायल आइसकेको छ। ट्रायल मिठो छ, ट्रायल मिठो छ।
आफ्नो टाइल पर्सियो अरे।
अन्डा कहाँ गयो अन्डा? हाँस न यो झोलको जोस कस्तो थियो
अघिको जस्तो नेचुरल
केटाले यार। लोकल कुखुराको झोल खान पाएको त यार हाँसै थामेन त यार। हाँस त कि त।
कस्तो र उही।
तर हिजो उमेरले सुभाषलाई लास्टै हँसाइदियो।
पानी पानी गरेर यस्तो दुईजनाले यस्तो गर्दै बस्दै गुरु भन्दिनँ डिटेल अलि
के भने र?
यस्तो थियो क्या, ब्रेक टाइम थियो होइन, सबै बसिरहेको थियो अनि दुईजनालाई मात्र सिकाइरहेको थियो।
हँसाउनु छ।
अनि सुभाष पुरा जोसिएर के त्यो एउटा गीत छ नि इङ्ग्लिसको हो कि कुन हो, पामी पामी भन्ने यस्तो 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 गरेर सिकाइरहेको थियो।
पामे पामे
ठ्याक थियो हेरी यार, दुईजना लिएर पामी पामी गरेर बसेर हुन्छ जिन्दगी यार। यसो गरिरहेको थियो राजु, पामी पामी गरेर।
यसो त घाटामा हो रहेछ।
ल खानेकुरा चाहिँ एकदम मिठो छ दाइ है। दाइको नाम चाहिँ के अरे दाइ?
मेरो विष्णु गौली,
विष्णु गौली है। घर दाइ?
मेरो दमौली ब्यास 3 विषय।
हो दमौली। कति भयो दाइ आउनुभयो?
यहाँ बसेको त 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भइसक्यो।
बाख्रा पालन, कुखुरा पालन।
बाख्रा फार्म नि छ है दाइ माथि?
हजुर माथि छ बाख्रा, मेरो साथी छ मेरो बाख्रा।
कसले हेर्नुहुन्छ? यहाँ रेस्टुरेन्ट गर्नुभएको कति हो त?
वैशाख 1 गतेबाट खोलेको।
बताउनुहोस् न त यो रेस्टुरेन्टको विशेषता के छ? अब आउने ग्राहकहरूलाई, कस्टमरहरूलाई के भन्नुहुन्छ, सुविधा के कस्तो छ?
अब यो रेस्टुरेन्टमा चाहिँ आफै पकाएर खान पाउने सिस्टम छ है।
ए हजुर, ए आफै पकाएर खान्छ भने पनि पाइयो।
अनि पाइयो।
हजुर,
अनि यहाँ चाहिँ नाइट क्याम्प गर्न पाइयो, रातभरि रमाइलो गर्न पाइयो बसेर।
नाइट क्याम्प गर्न पाइयो। हजुर,
अब साथीभाइसँग सुत्नको लागि चाहिँ ग्यादरिङ साथीभाइलाई चाहिँ एडजस्ट गर्न सकिन्छ।
यहाँ माथि सुत्ने ठाउँ नै छ हो? ए
त्यो रेस्टुरेन्टकै रूपमा गाउँघर जस्तो ख्यालले चाहिँ बस्न पाइन्छ।
ए केटा केटाहरू आयो भने घाँगा रङ्गाउनु सोध्न पायो।
ग्यादरिङ बसेर चाहिँ रमाइलो गर्न पाइयो।
केटा केटीको लागि अलि।
त्यो चाहिँ हाम्रो रेस्टुरेन्ट भएको कारणले म त्यो चाहिँ अहिले त्यो बनाएको छैन, त्यो चाहिँ मेरो छैन। त्यसो म होमस्टे बन्दैछ बिस्तारै।
ए
होमस्टे अब यो 3 वर्षपछि होमस्टे बनाउँदैछु।
अच्छा, जोस मिठो बनाउनु भएछ दाइले। ल धन्यवाद दाइलाई,
ल हजुरहरूलाई पनि धन्यवाद।
हाम्रो विकास दाइलाई।
मेरो आफ्नै लोकल कुखुरा हो,
ए विष्णु दाई, ए यो लोकल कुखुरा आफैले पाल्नु भएको दाइ?
आफ्नै लोकल कुखुरा हो यो चाहिँ, आफ्नै फारममा छ। मेरो खसी बोकाहरू नै आफ्नै फारमको हुन्छ।
टन्नै छ होला दाइ कुखुरा?
कुखुरा अहिले चाहिँ त्यस्तै 15-20वटा छ अहिले चाहिँ उमा चाहिँ रेडी अवस्थामा।
ए हजुर,
अनि अरू माउहरू चाहिँ 8-10वटा माउहरू छ।
अहिले भर्खरै काट्छु भन्यो भने 20 वटा रेडी छ।
रेडी छ।
अच्छा,
अनि यहाँ चाहिँ खानाहरू चाहिँ अर्डर अनुसार पहिला आफूले जानकारी दिनु पऱ्यो, त्यो अनुसार बल्ल बन्छ, बनिरहेको चाहिँ हुँदैन।
भनिदिनु नि त दाइको नम्बर, सबैले यो भिडियो हेरेर कोही आउन इच्छा गर्नेहरूले त होइन कन्ट्याक्ट गर्छ नि त पहिले।
9846043303।
हजुर, मेरो यो आदिमूल जङ्गल रेस्टुरेन्टको फेसबुक पेज पनि छ के अरे, त्यसमा पनि कन्ट्याक्ट गर्न मिल्छ।
ए हजुर, ए हजुर,
अनि 9846043303मा चाहिँ भाइबर वाट्सएप चाहिँ उपलब्ध छ। र मेरो चाहिँ फेसबुकमा चाहिँ विष्णुबहादुर गौली भनेर चाहिँ फेसबुक पेज छ कि, त्यसमा पनि लिङ्क गर्दाखेरि हामी कोर्डिनेसन हुन सकिन्छ।
ए ल मजा आयो, thank you दाइ।
हस् हस्।
अहिले चाहिँ खाइपी गरेर ढ्याक्क है, कुलेर त खाँदैछ यार अहिलेसम्म यार, पुगेन?
धेरै खाएर कि यिनीहरूले धेरै खाएको कि त हामीहरूले त यार।
फर्स्ट सिल, सेकेन्ड सिल, हामी त फोर्थ सिल।
ल लाग्यो, रमाइलो लाग्यो, फेरि आउँछौँ हामी है। ल हामी लाग्यौँ है। तपाईँहरू अब माथि जाने हो तपाईँहरू?
हामी एकछिन माथि पुगेर हामी फर्किने जङ्गलतिर।
ए भनेपछि कौरा नचढ्ने ठाउँमा जाने अनि बल्ल फर्किने। ल राम्रोसँग आउनु होला। ल बाई बाई बाई। ल ओके, यति बेला भने हामी स्विमिङ गरेर खाना खाएर रमाइलो गरेर फर्किसकेका छौँ। कस्तो लाग्यो आजको भिडियो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला यहाँहरू माझबाट बिदा चाहन्छौँ। Okay, bye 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 bye, कता हो? Bye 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 bye. Hanuman भएको लाहुरेले बैना मार्यो होला कि, नानीलाई सुहाउने झम्के बोला, आहा नानीलाई सुहाउने झम्के बोला कि। खतरा खतरा है। धनुमान भएको लाहुरेले बैना मार्यो होला कि, नानीलाई सुहाउने झम्के आहा नानीलाई सुहाउने झम्के साई साई